নমস্কাৰ, আমাৰ অসম ষ্টুডিঅ'ত মই নৱজ্যোতি দলে সকলো দৰ্শকলৈ আন্তৰিক শুভেচ্ছা জ্ঞাপন কৰিলোঁ। মাছখোৱা অঞ্চলৰ গোৰ্খা কৃতি শিক্ষাৰ্থীক সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা আৰু মাছখোৱা আঞ্চলিক সমিতিৰ অভিনন্দন। প্ৰতি বছৰৰ দৰে এইবেলিও সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা আৰু মাছখোৱা আঞ্চলিক সমিতিয়ে দিনজোৰা বিস্তৃত কাৰ্যসূচীৰে নেপালী ভাষা স্বীকৃতি দিৱসৰ লগত সংগতি ৰাখি অঞ্চলৰ হাইস্কুল শিক্ষান্ত আৰু হাই মাদ্ৰাছা পৰীক্ষা তথা উচ্চতৰ মাধ্যমিকত স্থানপ্ৰাপ্ত মেধাৱী গোৰ্খা শিক্ষাৰ্থীক বিশেষভাৱে অভিনন্দন জনালে। লখিমপুৰ জিলাৰ ঢকুৱাখনা মহকুমাৰ অন্তৰ্গত গন্দিয়া হাইস্কুল প্ৰেক্ষাগৃহত অনুষ্ঠিত এই অভিনন্দন অনুষ্ঠানত উপস্থিত থাকিল অঞ্চলৰ গোৰ্খা মেধাৱী ছাত্ৰ ছাত্ৰী আৰু অভিভাৱক। এই গাম্ভীৰ্যপূৰ্ণ অনুষ্ঠানত স্থানীয় কিছু শিল্পীয়ে গীতৰ শৰাই আগবঢ়ায়। লগতে নেপালী ভাষা স্বীকৃতি দিৱসৰ লগত সংগতি ৰাখি নিৰ্দিষ্ট বক্তাই যোগাত্মক বক্তৃতা প্ৰদান কৰি অনুষ্ঠানটিক সৰ্বতোপ্ৰকাৰে সাফল্যমণ্ডিত কৰি তোলে।
अखिल असम गोर्खा छात्र सङ्घ माछखोवा प्रशाखा समितिको उद्योगमा आज अनुष्ठित हुँदै गएको यस भाषा मान्यता दिवस र छात्र विद्यार्थीहरूको अभिनन्दन कार्यक्रम यस अनुष्ठानका सम्मानीय सभापतिज्यू, यस अनुष्ठानमा उपस्थित हुनुभएको गोर्खा छात्र सङ्घ धेमाजी जिल्ला समितिका सभापति, सम्पादक लगायत जम्मै पदाधिकारीगण, माछखोवा आञ्चलिक गोर्खा छात्र सङ्घका जम्मै पदाधिकारीगण, यहाँ उपस्थित दाजुभाइ, दिदीबहिनी, बाआमा, सबै गोर्खा गण, म यहाँ माछखोवा प्रशाखाका सभापतिज्यूको आग्रहमा स्कुलबाट घरमा आइपुग्न नभ्याइकन फेरि यता आएँ। अब हामीले यो ब्यानरमा बाहिर देखिएका छौँ, आज भाषा मान्यता दिवस भनेर लेखिएको छ, भित्र पनि लेखिएको छ, विद्यार्थीको अभिनन्दन कार्यक्रम पनि राखिएको छ।
तर म विशेष गरी भाषा मान्यता दिवसको बारेमा दुई कुरा आफूहरूसँग राख्न चाहन्छु। हाम्रो भाषाभन्दा हामी नेपाली भाषा भनेर भन्छौँ, अनि फेरि जातिभन्दा हिजो आज हामी गोर्खा, आफैलाई गोर्खा जाति भनेर भन्छौँ। अलिक अघि दिनसम्म अहिले पनि अरूले हामीलाई नेपाली भनेरै बोलाउँछ, गोर्खा भनेर भन्न अझैसम्म सिकेका छैनन्। हामीले चाहिँ आफैलाई अहिले गोर्खा जाति भनेर भन्न थालेका छौँ, तर हाम्रो मुखको बोली भाषा चाहिँ अझै पनि भाषा नेपाली नै हो।
धेमाजी जिल्ला समितिका सम्माननीय मूल सचिव लगायत जम्मै मेरो नेतृत्ववृन्द, विभिन्न आञ्चलिक समितिदेखि आउनुभएको जम्मै आञ्चलिकका नेतृत्ववृन्द र यहाँ उपस्थित जम्मै जति पनि हाम्रो समाजहरू हुनुहुन्छ सबैलाई नै हामी आक्सु धेमाजी जिल्ला समितिको तर्फदेखि सङ्ग्रामी अभिनन्दन ज्ञापन गर्दछौँ। र सबै निस्केर गइसक्नुभयो, सन्चै हुनुहुन्छ नि तपाईँहरू? र विशेष भन्नु त त्यसको जुन भाषा दिवसको विषयमा भन्नु पऱ्यो, सरले भनिहाल्नुभयो के के भएको थियो र तपाईँहरूलाई लागिरहेको होला यिनीहरू भाषणै मात्रै आइरहेछन्, सबै त्यस्तै बोलिरहेका छन् भन्ने। र के नाचगानको प्रोग्रामहरू भएको थियो भने पनि यसै तपाईँलाई पनि अलिकति लाग्छ र फुर्तीहरू हुन्थ्यो होला जे एटलिस्ट कोही आएर नाचगान गर्दाखेरि वा गान गाउँदाखेरि। तर के गर्नुहुन्छ अब उपाय छैन। हामी पनि अब हामीले जुन गरेको कामहरू भन्नुको लागि अब यस्तै खालको माहौलहरू हुन्छ र यस्तै खालको माहौलहरूमै हामी हाम्रो जुन गरेका कर्महरू हामी आफूले के के गर्यौँ अहिलेसम्म समाजको लागि वा आउँदो दिनहरूमा हामी के के गर्छौँ र तपाईँहरूदेखि हामी कस्तो खालको सहयोग चाहिएको छ वा हामी आउँदो दिनहरूमा के के तपाईँहरूदेखि आशा गर्छौँ, त्यो सब विषय भन्नुको लागि हामी घर घर गएर भन्न सक्दैनौँ र यस्तै खालको सभा समितिहरूमा नै हामी जिल्लादेखि आएर दुई कुरा भन्नलाई हामी मौका भेट्छौँ। र विशेष गरी आज जुन भाषा दिवसको विषयमा सरले भनिहाल्नुभयो, म त्यो विषयमा भन्न चाहन्न। म जुन जिल्ला समिति भएर हामीले हाम्रो जुन समाजहरूलाई भन्नुपर्ने कतिपय कुराहरू हामी भन्छौँ र हालैमा हामीले आक्सु धेमाजी जिल्ला समितिको जुन नयाँ समिति गठन भयो, नयाँ समितिमा हाम्रो सबै नयाँ नयाँ कर्मीहरू आएका छन्।
ধন্যবাদ। জয় আই অসম।